आउनु अघि यस्तो अपेक्षा गर्नुभएको थियो?
मैले होइन, त्यसो त वर्णन त सुनिराखेकै थिएँ होइन, यसको उद्घाटन गर्दाखेरिको कार्यक्रम पनि मैले हेरिराखेकै थिएँ। तर आज आफै प्रत्यक्ष उपस्थित भएर हेर्दा यो एउटा नेपालकै प्रतिष्ठा वृद्धि गर्ने ऐतिहासिक कोसे ढुङ्गाको रूपमा मैले पाएँ। यो नेपालको आध्यात्मिकताको केन्द्र बन्न सक्ने स्थिति मैले महसुस गरेँ। अनि सनातन चेतना जुन हो नेपालको, त्यसको पनि यहाँ केन्द्रीकरण भएको पाएँ र मनोवैज्ञानिक रूपले एउटा आत्मानन्द भएर जे भनिन्छ त्यसको लागि पनि यो एउटा केन्द्र बन्न सक्ने रूपमा मैले महसुस गरेँ। त्यसो त व्यवसायीहरूमध्ये हाम्रो विनोद चौधरीजी अलि बढी डाइनामिक, अलि क्रिएटिभ, सृजनशील हुनुहुन्छ भन्ने त थाहा भएकै कुरा हो सङ्गतबाट पनि। तर आज यहाँ हेर्दा उहाँले एउटा यस्तो आध्यात्मिक केन्द्र चाहिँ यहाँ स्थापना गर्नुभएको रहेछ, जसले खालि चाहिँ रिलिजियस टुरिज्म भनौँ न, धार्मिक पर्यटनलाई मात्रै बढावा गर्दैन, बरु नेपालको समग्र आध्यात्मिकताको चाहिँ केन्द्रीकरण हुने स्थलको रूपमा पनि यो मैले महसुस गरेँ। यसको लागि म चौधरी ग्रुप र खास गरी विनोद चौधरीजीलाई धन्यवाद भन्न चाहन्छु।
जस्तो धर्मको रक्षाका लागि यो किसिमको संस्कारको लागि चाहिँ एउटा उद्योगिक व्यवसायले यो ढङ्गले डेभलप गर्नुभएको छ नवलपरासीमा भने सरकारको तर्फबाट के गर्न सक्छ त्यसमा?
अब सरकारको तर्फबाट त अहिले त म आएर हेर्न सकेँ र म फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले यसबाट सरकारले केही सहयोग गरोस् भन्ने चाहना राख्नुभयो भने सरकार सहयोग गर्न तयार छ। किनकि मैले अरू विषयभन्दा पनि एउटा आध्यात्मिक केन्द्रको रूपमा यसलाई बुझ्छु। नेपालमा सनातनदेखि चलिआएका थुप्रै त्यस्ता प्रतिष्ठानहरू छन्, त्यस्ता ऐतिहासिक चाहिँ स्थलहरू छन्, ती सबैको यहाँ केन्द्रीकरण भएको र एकैचोटि हामीले महसुस गर्न सक्ने गरी जो विकास हुँदैछ, यो धेरै ठुलो कुरा हो भन्ने मैले महसुस गरेको छु र सरकारको तर्फबाट आवश्यक सहयोग गर्न सरकार तयार छ।
प्रधानमन्त्री, जस्तो अब फेरि पोलिटिकल क्वेसन सोधिहालौँ अहिले यो
अब धेरै नजाउँ,
होइन, एउटा मात्रै निर्वाचन।
के अरे? हजुर, के अरे? अब मैले सुरुदेखि के भनेको थिएँ भने वैशाख के अरे 31 गते हर हालतमा निर्वाचन हुन्छ, जनताको उत्साहको साथ एउटा उत्सवको रूपमा निर्वाचन हुन्छ भनेको थिएँ र त्यो त्यसरी नै भयो। र दोस्रो चरणको निर्वाचन पनि सबैको सहभागितामा, तपाईँले जहाँ सोध्न खोज्नुभयो राजपा समेतको सहभागितामा त्यस्तै उत्सवको र व्यापक जनसहभागितासहित सम्पन्न हुन्छ।
सरकार।